निर्णायक मोडमा रास्वपा, कसलाई बनाउला सभामुख? दर्शकवृन्द, सरकार गठनसँगै शक्ति बाँडफाँड र संसदीय नेतृत्व चयनको दौड तीव्र बन्दै जाँदा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सभामुख चयनको विषय केन्द्रमा पुगेको छ। पार्टीका शीर्ष नेताहरू आन्तरिक छलफलमा व्यस्त छन्। सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह, उपसभापति डोलप्रसाद अर्याल तथा डाक्टर स्वर्णिम वाग्लेबीच निरन्तर छलफल भइरहेको छ। नयाँ सत्ता समीकरणभित्र रास्वपाले प्रभावशाली भूमिका खेल्ने सङ्केत देखिएसँगै सभामुखको पद कसलाई दिने भन्ने विषय रणनीतिक रूपमा महत्त्वपूर्ण बनेको हो। पार्टी स्रोतका अनुसार चितवन 3बाट निर्वाचित सुविता गौतमलाई सभामुख बनाउने प्रस्ताव बलियो रूपमा उठेको छ। उनलाई अघि सार्दा युवा नेतृत्व, महिला प्रतिनिधित्व र नयाँ राजनीतिक सन्देश जाने आकलन गरिएको छ। यद्यपि अन्य विकल्पहरूमाथि पनि छलफल जारी रहेको बताइएको छ। सभामुखको आकांक्षीका रूपमा उपसभापति अर्याल स्वयं, दीपक बोहरा र सहप्रवक्ता प्रतिभा रावलको नाम पनि चर्चामा छ। यसैबीच पूर्व उपसभामुख इन्दिरा राणा मगरलाई मन्त्री बनाउने विकल्पमा छलफल भइरहेको जनाइएको छ। यससँगै रास्वपाले मन्त्री परिषद गठनको तयारी पनि तीव्र पारेको छ। प्रारम्भिक सूची तयार भइसकेको र छिट्टै अन्तिम टुङ्गोमा पुग्ने बताइएको छ। डाक्टर स्वर्णिम वाग्लेलाई अर्थमन्त्री र शिशिर खनाललाई परराष्ट्र मन्त्री बनाउने तयारी भइरहेको छ। उता संसदीय दलको नेतृत्व चयन पनि उत्तिकै चासोको विषय बनेको छ। रास्वपाले बालेन शाहलाई संसदीय दलको नेता बनाउने तयारी स्वरूप भोलि अपराह्न 4 बजे केन्द्रीय समिति बैठक बोलाएको छ। त्यसअघि नवनिर्वाचित सांसदहरूले शपथ ग्रहण गर्ने कार्यक्रम छ। रास्वपाभित्रको तीव्र आन्तरिक छलफलले सरकार गठन र संसदीय नेतृत्व दुवैलाई निर्णायक मोडतर्फ लैजाँदैछ।